श्री राजाजी दिलमा भएका महामती श्री प्राणनाथ महाराजले परिक्रमा ग्रन्थको 18औं प्रकरणमा परिक्रमा बढी फिराक वियोग की भन्ने प्रस्तुत गरिराख्नु भएको थियो, जुन बानी नेपाली भाषामा यसरी अनुवाद गरिराखिएको छ।
तारतम सागर नेपाली स्वरूप परिक्रमा ग्रन्थको 18औं प्रकरण परिक्रमा मूल मिलावाको। हे परमात्मा, हजुरले हामीलाई वियोग किन दिनुभयो, जसबाट हाम्रो अन्तरङ्ग स्थान मूल मिलावा नै हामीबाट छुट्यो। हामी परमधामका आत्माहरू आफ्ना परमात्माको दर्शन फेरि कहिले गर्न सक्नेछौँ? हजुरले सद्गुरु रूपमा स्वयं यहाँ आएर हामीलाई शङ्का निवारक तारतम ज्ञान दिनुभयो, साथै आफ्नो मूल सम्बन्धको परिचय पनि गराउनुभयो, जसबाट हाम्रा मनका सबै भ्रान्तिहरू हटे। पहिले त हजुरले हामीलाई नश्वर जगतको खेल देखाएर मायामा अल्झाइदिनु भयो र फेरि सद्गुरु रूपमा आएर यी बन्धनबाट मुक्त गराउनु भयो, नत्र भने यो मिथ्या बन्धन हामीबाट कहिल्यै छुट्ने थिएन। हजुरले हाम्रा लागि रसुल पठाएर आफ्नो सन्देश दिनुभयो। 14 लोकका सृष्टिमा कसैले पनि हजुरको यस सन्देशलाई स्पष्ट गरेन। हजुरले नै यी रहस्य स्पष्ट गर्नका लागि सद्गुरुका हातमा तारतम ज्ञान रूपी साँचो पठाउनुभयो। उहाँले यो साँचो मलाई प्रदान गर्नुभयो। साथै यो पनि भन्नुभयो, अन्तिम समयमा परमात्माहरूले तिमीलाई भेट्ने छन्, तिनका समक्ष यी गुण रहस्य स्पष्ट पार्नु। यसरी सद्गुरुले मलाई अपार कृपा गर्दै परमधामको गुण रहस्य प्रदान गर्नुभयो। आजसम्म कसैले पनि परमधामको द्वार खोलेको थिएन। सद्गुरुले मलाई यी विषयमा स्पष्ट सम्झाउनु भयो। सद्गुरुले मलाई परमात्माका साथ भएको एकान्त चर्चाको गुण रहस्य स्पष्ट सम्झाउनु भयो। यसरी शङ्का निवारक तारतम ज्ञान प्रदान गरेर उहाँले मलाई परमधामका सबै रहस्य स्पष्ट पार्नुभयो। वास्तवमा नश्वर जगतमा आएपछि ब्रह्मात्माहरूलाई परमधामको शाश्वत आनन्दको विस्मृति भयो, नत्र भने अहिलेसम्म हाम्रा हृदयमा परमधामको प्रेम किन प्रकट भएन, जबकि हाम्रो सम्बन्ध परमात्मासँग छ। यसरी परमात्माले हामीमाथि अपार दया गर्दै परमधामको मूल आनन्द फेरि प्रदान गर्नुभयो, जसको सम्बन्ध साक्षात परमात्मासँग छ। यस्ता परमात्माहरू यी कुरा सुनेर किन जागृत हुँदैनन्? अब त ब्रह्मात्माहरूले शङ्का निवारक ज्ञान प्राप्त गरेका छन्, तापनि अहिलेसम्म ती आफ्ना आँखा किन खोल्दैनन्, जसको सम्बन्ध परमात्मासँग छ? यस्ता ब्रह्मात्माहरूको हृदयमा अहिलेसम्म शाश्वत प्रेम किन प्रकट भइरहेको छैन? परमात्माको ज्ञान प्राप्त भएपछि हामीलाई परमधामका प्रत्येक वस्तुको शुद्धि भयो, तापनि जसको सम्बन्ध साक्षात अक्षरातीतका साथ छ, यस्ता परमात्माहरूलाई त्यो प्रेम प्राप्त भइरहेको छैन। परमधाममा त हामी परमात्माका चरणबाट क्षण मात्रका लागि पनि दूर भएनौँ, तर संसारमा धेरै समय बितिसक्यो। के परमात्मालाई यी सबै कुरा थाहा छैन? हाम्रो मूल सम्बन्ध अब कहाँ गयो? परमात्माले यस नश्वर जगतमा पनि परमधामको अलौकिक आनन्दको अनुभव गराउनु भयो। उहाँले यहाँ आफ्नो शाश्वत ज्ञान पठाउनु भयो, तापनि उहाँका साथ हाम्रो सम्बन्ध कहाँ छुट्यो? 14 लोकका प्राणी बेसुद्धिमा परेका थिए। यस्तो स्थितिमा तारतम ज्ञान प्रदान गरेर परमात्माले हामीलाई शङ्का रहित बनाइदिनु भयो र परमधामका सबै शाश्वत सुख प्रदान गर्नुभयो। यसरी परमात्माले आफ्नो प्रगाढ सम्बन्धको परिचय दिनुभएको छ। परमधाममा हाम्रो हाँसो गर्नका लागि परमात्माले हामीलाई यसरी तीन पटक मायाको खेल देखाउनु भयो। हाम्रो प्रेमको सामर्थ्य हेर्नका लागि नै उहाँले यस्तो गर्नुभयो। हामीले उहाँको सम्बन्धलाई भुल्यौँ। 14 लोकको व्यवधान पारेर उहाँ हाम्रा नजिक कहाँ लुक्नुभयो? वास्तवमा परमात्मा चिन्तनद्वारा अति नजिक हुनुहुन्छ, तापनि उहाँका साथ हाम्रो यो सम्बन्ध छुट्यो। हामीलाई त यो पनि सुधि थिएन, हजुर हामीदेखि कुन दिशामा बस्नुभएको छ र हामी हजुरदेखि कता छौँ? हजुर र हामी बीच ब्रह्माण्डको यो व्यवधान किन पर्यो र हामी कसरी हजुरका चरण समातेर बसेका छौँ? पहिले भ्रमको आवरण पारेर ब्रह्मात्माहरूलाई किन छलरूपी संसारमा पठाउनु भयो? फेरि यस आवरणलाई हटाउनका लागि तारतम ज्ञान रूपी साँचो तथा जागृत बुद्धि प्रदान गर्नुभयो। हे परमात्मा, हजुरले हामीलाई कस्तो शङ्का रहितताको ज्ञान प्रदान गर्नुभयो, जसबाट हामीमा अब कुनै प्रकारको पनि शङ्का रहेन। यी 14 लोकका प्राणीलाई त क्षर ब्रह्माण्डको पनि जानकारी छैन। हजुरले तिनका लागि यस्तो सीमा निर्धारण गर्नुभयो। हामीलाई त न यस क्षर ब्रह्माण्डको विषयमा शङ्का छ र न अक्षर बेहदको विषयमा शङ्का छ। यसैगरी हामीलाई अक्षर पर अक्षरातीतका विषयमा पनि कुनै शङ्का छैन। यस्तो शङ्का निवारक ज्ञान हजुरले हामीलाई प्रदान गर्नुभएको छ। यसरी ब्रह्मात्माहरूले तारतम ज्ञानद्वारा जुन प्रत्यक्ष अनुभव गरेका छन्, तिनको वर्णन शब्दद्वारा हुन सक्दैन। परमात्माको आज्ञाले नै ब्रह्मात्माहरूका लागि यो अलिकति वर्णन गराउँदैछ। परमात्माको आज्ञालाई शिरोधार्य गरेर म विभिन्न प्रकारले अखण्ड द्वार खोलिरहेको छु। ब्रह्मात्माहरूलाई अखण्ड परमधामको स्मरण दिलाउनका लागि नै मबाट यसरी वर्णन भइरहेको छ। वास्तवमा हामी ब्रह्मात्माहरू यस जगतमा आएकै छैनौँ। क्षण मात्रका लागि पनि हामीबाट परमधाम छोडिँदैन। जागृत भएपछि यो थाहा भयो, हामीलाई देखाउनका लागि नै परमात्माले यस नश्वर जगतको रचना गराउनुभयो। यस संसारमा नआइकन नै हामी परमधाममा परमात्माका अङ्गना हुने सुख प्राप्त गरिरहेका छौँ। परमात्माको आज्ञाको कला हेर्नका लागि हामी यस निद्राको जगतमा आएका छौँ, जसको वर्णन हुन सक्दैन। परमात्माको आज्ञाले नै हामीले उहाँसँग यस नश्वर जगतको खेल हेर्न माग गर्यौं। यसै आज्ञाले, यो परमात्माको आज्ञाले नै हामीले उहाँसँग यस नश्वर जगतको खेल हेर्ने माग गर्यौं। त्यसै आज्ञाले यी खेल देखाएर हाम्रो इच्छा पूर्ण गर्यो। यसरी सर्वत्र परमात्माको आज्ञाको नै विस्तार छ। स्वयं परमात्मा नै सचेत भएर यी सबै गराइरहनु भएको छ। परमात्माको आज्ञा बिना केही पनि सम्भव छैन। भन्न, सुन्न र हेर्न सबै उहाँकै आज्ञाबाट सम्भव हुन्छ। यसै आज्ञाले तारतम ज्ञान रूपी साँचो प्रदान गर्यो र निश्चय नै परमात्माको परिचय पनि गरायो। यस जिब्रोद्वारा परमधामका अन्तरङ्ग लीलाको वर्णन कसरी गरौँ? यो त आत्मा र परमात्मा प्रेमी प्रियतमका कुरा हुन्। परमधामका आत्माहरू नै आफ्नो धाम हृदयमा अनुभव गर्न सक्दछन्। यस नश्वर जगतमा यदि म परमधामको अखण्ड आनन्दको रहस्य प्रकट गर्न लागे भने मेरो सम्पूर्ण आयु समाप्त हुनेछ। तापनि त्यहाँको क्षण मात्रको पनि शोभाको वर्णन मबाट हुन सक्दैन। सद्गुरुले नै परमधामको गुरु रहस्यलाई स्पष्ट गरेर हामी ब्रह्मात्माहरूलाई सचेत गराउनु भयो। परमधामको त्यो अन्तरङ्ग आनन्द अब कहाँ गयो र यो अखण्ड निधि हामीलाई कहिले प्राप्त हुनेछ? हे ब्रह्मात्माहरू, परमधामको त्यो अन्तरङ्ग आनन्दको परिचय कुरानमा लेखिएको छ। हाम्रो त्यो सुख अब कहाँ गयो? हामी त्यो सुख प्राप्त गर्ने क्षमता कहिले प्राप्त गर्नेछौँ? परमात्माले यसरी सद्गुरुद्वारा तारतम ज्ञान पठाएर ब्रह्मात्माहरूलाई आफ्नो स्वरूपमा तल्लीन गराउनु भयो र आफ्नो प्रभुत्वको परिचय पनि दिनुभयो। महामती परमात्माको आज्ञाले भन्नुहुन्छ, हे धाम हृदय ब्रह्मात्माहरू हो, यस अखण्ड सम्पदालाई आफ्ना हृदयमा धारण गर्नुहोस्, आफ्ना हृदयमा धारण गर्नुहोस्। परमात्माले यसरी सद्गुरुद्वारा तारतम ज्ञान पठाएर ब्रह्मात्माहरूलाई आफ्नो स्वरूपमा तल्लीन गराउनु भयो र आफ्नो प्रभुत्वको परिचय पनि दिनुभयो। महामती परमात्माको आज्ञाले भन्नुहुन्छ, हे धाम हृदय ब्रह्मात्माहरू हो, यस अखण्ड सम्पदालाई आफ्ना हृदयमा धारण गर्नुहोस्, आफ्ना हृदयमा धारण गर्नुहोस्। चौपाई 31, प्रकरण 18, चौपाई 1030। बोलो श्री प्राणनाथ प्यारे की
जय। निज नाम श्री कृष्णजी राजी महाराजा, सुन्दरबाईको दिलमा बसी आउनुभयो आज। निज नाम श्री कृष्णजी राजी महाराजा, सुन्दरबाईको को दिलमा बसी आउनुभयो आज, महामतीको दिलमा बसी आउनुभयो आज, महामतीको दिलमा बसी आउनुभयो आज। बोलो श्री प्राणनाथ प्यारे की जय।